Thank you for the recording. So हामी हिजो अस्ति इएसआर पढ्दै थियौँ, आज पिसिभी पढ्दैछौँ। इएसआर भनेको इरिथ्रोसाइट सेडिमेन्टेसन रेट र पिसिभी भनेको प्याक्ड सेल भोल्युम।
सर, एकै सर, के भन्छ, हाम्रो हिस्टोप्याथोलोजीको पनि क्लास हुन्छ र?
चौथो लेभलमा त हिस्टोप्याथोलोजी छैन, तपाईँ पाँचौँ हो कि चौथो हो?
मैले त दुइटैमा भरेछु, त्यही भएर।
ओके, हुन्छ नि, त्यसो भए हिस्टोप्याथोलोजी पाँचौँको लागि, त्यसो भए हिस्टोप्याथोलोजीको लागि हेर्नु पर्ने हुन्छ। ओके।
सर, हाम्रो कोशी प्रदेशको के यता एक्स्ट्रा उसको नलेजको चाहिँ कहिले पढाइ हुन्छ? यता जिकेमा त प्रशासनपट्टिको मात्रै रहेछ, योभन्दा अगाडि हुने क्लासको।
के को रे? के बुझिनँ मैले, के भन्नुभएको?
कोशी प्रदेशको।
कोशी
ऐन नियम।
जिकेको क्लास भएको चाहिँ गण्डकी प्रदेशको रहेछ।
गण्डकी प्रदेशको छ।
त पढाइ भएकै छैन त सर।
अनि जिकेमा सोध्नु भएन कोशी प्रदेशको पनि पढाइदिनुहोस् भनेर?
खोइ सर, अब एक्स्ट्रा फेरि अर्कै क्लास हुने हो कि भनेर मैले त सोधिनँ नि।
सोध्नु पर्छ नि त, जुन सम्बन्धित विषय छ त्यहाँ राखिदिनुहुन्छ भने त्यो भइहाल्छ नि सरलाई। एनिवे, कतिजना कोशी प्रदेशको हुनुहुन्छ?
कोशी प्रदेशको त एउटा पनि
म अप्सरा पनि कोशीको।
ओके।
म पनि कोशीको हो सर।
म पनि हो, तर यसमा चाहिँ कोशी प्रदेशको धेरै छ भन क्यारे यो ग्रुपमा चाहिँ।
ल, कोशी प्रदेशको जिके होइन?
हजुर सर।
मैले सरलाई भनिदिन्छु। ल, गरिसकेँ। अब यो पहिला सकाउ, त्यस पछाडि अझ अन्य विषयमा पनि हामी कुराकानी गरौँ ल। कुरा लम्बिन्छ, पहिला पढौँ, पढेपछि थाकिन्छ, त्यस पछाडिबाट हामी यो विषयहरूमा कुराकानी गर्ने। सो ल भनिदिनुहोस् त मलाई, इएसआर र पिसिबीको डिफरेन्स के बुझ्नुहुन्छ तपाईँहरू?
इएसआरमा प्लाज्माको लेभल हेरिन्छ, पिसिबीमा चाहिँ रेड सेलको लेभल हेरिन्छ सर।
इएसआरमा पनि त एरिथ्रोसाइट तल झरेको छ नि त।
होइन, इएसआर त 1 आवरसम्म भर्टिकल बनाएर राखिन्छ, यसमा चाहिँ 30 मिनट सेन्ट्रिफ्युज गर्नुपर्छ सर।
ओके, ठिक छ, यति मात्रै डिफरेन्स हो त?
इएसआरमा चाहिँ अपर मिनिस्कसबाट रिडिङ गरिन्छ, पिसिबीमा चाहिँ लोवरबाट।
ओके, इएसआरमा चाहिँ माथिबाट हामी के भन्छ अरे, कति डिस्टेन्ससम्म ट्राभल गरेको छौँ, क्लियर प्लाज्माको डिस्टेन्स नापेर हामी एस्टिमेट गरिदिन्छौँ कि यति डिस्टेन्ससम्म इएसआर चाहिँ तल ट्राभल गरेको छ। पिसिबीमा चाहिँ तलबाट सेन्ट्रिफ्युज गरेर यतिसम्म प्याक भएको छ, ज्याम प्याक भएको छ, राइट? यही छ नि त दुईटा। ओके, यो त भयो टेक्निकल कुरा, एउटा डिफरेन्स। अझै डिफरेन्स के बुझ्नुभयो त?
यसको रिपोर्टिङमा पनि डिफ्रेन्स छ। के अरे, इएसआरमा एमएम इन पर आवरमा गरिन्छ, यसमा चाहिँ पर्सेन्टेजमा रिपोर्टिङ गरिन्छ।
ओके, हो, डिस्टान्स ट्राभल गरिरहेको छ, त्यही भएर मिलिमिटर पर आवरमा, millimeter per hour distance travel गरेको छ, त्यो डिस्टान्स चाहिँ मिलिमिटर पर आवरमा हामी इएसआरको मेजरमेन्ट गर्छौँ भने प्याक्ड सेलमा पर्सेन्टेजमा गर्छौँ। किन गर्छौँ पर्सेन्टेजमा त हजुर? किन गर्छौँ पर्सेन्टेजमा?
किन चाहिँ थाहा भएन सर।
ल, एकदम इजी छ।
ए हेमोग्लोबिनलाई नि ग्राम पर्सेन्टमा रिपोर्टिङ गर्छौँ नि, त्यसपछि होला सर, त्यसै गर्छौँ।
ओके, सो हेमोग्लोबिन त ग्राम पर्सेन्टेजमा छ, प्याक्ड सेललाई पर्सेन्टेजमा किन? प्याक्ड सेल पनि ग्राम पर्सेन्टेजमा छ र?
होइन, 100मा यति पर्सेन्ट चाहिँ पिसिबी हुन्छ भनेको होला हौ सर, पर्सेन्ट दिएर।
ओके, नजिकै नजिकै आइरहेको छु। यस, अन्य कुनै आन्सर? सीता अधिकारी, भन्नुहोस् त, हजुरको सोचाइमा पिसिबीको बारेमा के बुझ्नुहुन्छ? भन्नुहोस् त सीता अधिकारी। भूमिले भन्ने हो कि केही?
भएको सेलको भोल्युमलाई
के अरे? प्रियङ्काले के भन्नुहुन्छ? के भन्नु प्रियङ्का?
पिसिभी भनिन्छ सर।
हजुर।
टोटल ब्लडमा चाहिँ विभिन्न टाइपका ब्लडमा चाहिँ आरबिसी को मात्र पर्सेन्ट कति भनेर छुट्याउँछ, त्यसैले पर्सेन्टमा राखेको हो कि सर?
हो, यो डिफरेन्स, यस। सो भन्नाले ब्लडमा डिफरेन्ट डिफरेन्ट सेल्स छन्, कम्पोनेन्ट्स छन्, आरबिसी हो, डब्लुबिसी हो, प्लेटलेट्स छन्, प्लाज्मा, यो सबैमा कति पर्सेन्ट आरबिसी छ त, यो चेक गर्नको लागि हामी पिसिभी गर्दैछौँ। कति पर्सेन्ट छ, कति पर्सेन्ट के मतलब, किन गर्नु पर्यो पर्सेन्टेजमा चेक त? आरबिसी यति पर्सेन्ट छ भने किन चेक गर्नु पर्यो हजुर? किन चेक गर्नु पर्यो आरबिसी यति पर्सेन्टेज छ भनेर?
आरबिसीबाट चाहिँ हेमोग्लोबिनको मात्रा पनि थाहा हुने भएकोले होइन सर?
ओके, यस। नर्मली यति पर्सेन्ट आरबिसी हुन्छ, 40%, 45% के होस्। यीमध्ये यति पर्सेन्ट आरबिसी छ भने हामी के बुझ्छौँ? मान्छे हेल्दी छ, एनेमिक छैन, अक्सिजनको कमी छ। योभन्दा कम छ भने हेमोग्लोबिन कम हुन सक्छ, किनभने आरबिसी नै कम छ भने हेमोग्लोबिन कम हुन्छ। दुईटा कुरा है, बुझ्नुहोस् त यहाँ। आरबिसी कम छ भने हेमोग्लोबिन कम छ। त्यसो भए हेमोग्लोबिन कम छ भने आरबिसी त कम हुनै पर्यो नि हजुर, हो र? हो र? यदि हेमोग्लोबिन कम छ भने आरबिसी कम हुनै पर्ने हो कि या आरबिसी कम छ भने हेमोग्लोबिन कम हुनै पर्ने हो, या दुइटै ठिक छ?
हेमोग्लोबिन कम छ भने आरबिसी कम हुनु पर्दैन होला सर।
किन होला यस्तो?
किनकि त्यो आरबिसी भित्र पनि जति हेमोग्लोबिन एचबी हुनुपर्ने त्यति नहुन पनि त सक्छ नि त सर।
हो, very good.
Iron deficiency anaemia.
Yes, RBC कम छ भने हेमोग्लोबिन कम हुनै पर्ने हो, कम्पलसरी हो। तर हेमोग्लोबिन कम छ भने हरेक केसमा जरुरी नै छैन। नर्मोसाइटिक हाइपोक्रोमिक पनि त हामी हेरिरहेको हुन्छ। सेलको साइज नर्मल नै हुन्छ, हाइपोक्रोमिक हुन्छ, आरबी के अरे, what you say that, hemoglobin कम हुन्छ। सो भन्नाले के बुझ्यो? Packed sale volume PCV percentage किन, के को लागि चेक गर्दैछौँ हामी?
एनिमियाको लागि।
हो, एउटा कन्डिसन भयो एनिमियाको। ल, भेरी गुड। सो आरबिसी कम छ भने, यति पर्सेन्टेजभन्दा कम छ भने हेमोग्लोबिन कम हुन सक्छ है, के अरे, एनिमिया हुन सक्छ, हाइपोक्सिया। यदि आरबिसी, माइक, यदि आरबिसीको count, sorry, packed sale volume यति पर्सेन्टेजभन्दा माथि छ भने?
पोलिसाइथेमिया।
पोलिसाइथेमिया, बढी सेल, पोलिसाइथेमिया। सो अब के बुझ्यौँ हामी? दुईटा कन्डिसन्सको लागि पिसिभी गर्दैछौँ। एउटा के भयो त? एनिमिया चेक गर्नको लागि। अर्को के भयो त? पोलिसाइथेमिया चेक। यो त डिजिज कन्डिसन भयो। के कुनै अन्य डायग्नोस्टिक कन्डिसनमा पनि पिसिभीले रोल प्ले गरिरहेको हुन्छ त? कतै हामीलाई हेल्प गरिरहेको छ त डायग्नोस्टिक कन्डिसनमा? यो भयो डिजिज कन्डिसनको एनिमिया र पोलिसाइथेमिया भयो। अर्को कन्डिसन?
सायद गर्छ होला सर। कहिलेकाहीँ डक्टरले पिसिभी मात्रै लेखेर नि पठाउनु भएको हुन्छ नि टेस्टको लागि। त्यो एनिमिक पेसेन्टमा आइरनहरू खाइरहेको बेला पिसिभी मात्रै हेर्ने हो कि।
ओके, ठिक छ। ल, पढ्दै जाऊ अब यो क्वेसन्स पछाडि हामी स्टार्ट। सो के के पढिदिनु त आज? यो हो के पिसिभी होइन? What is this definition? What are the purposes of PCV? पिसिभीको purpose के हो? कुन कुन मेथडबाट पिसिभी एस्टिमेट गर्न सकिन्छ? यसको नर्मल रेन्ज के हो र यसको क्लिनिकल सिग्निफिकेन्स के हो? कुन कुन कन्डिसनमा बढ्छन्, कुन कुन कन्डिसनमा बढ्छन्, यही सेरोफेरोमा हामी चाहिँ आज कुराकानी गर्छौँ र पिसिभी प्याक्ड सेल भोल्युम पढ्ने गर्छौँ। So what is this define? It is the volume of packed red cell. के छ हामीले इएसआरमा हामी जबरजस्ती प्याक गर्दैन, कुनै एक्सटर्नल फोर्स लगाएर प्याक गर्दैन, नर्मली आफै सेटल भइरहेको हुन्छ। पिसिभीमा हामी जबरजस्ती प्याक गर्छौँ, एक्सटर्नल फोर्स लगाएर प्याक गर्छौँ। त्यो फोर्स के हो त? सेन्ट्रिफ्युगल फोर्स लगाएर प्याक गर्छौँ। सो एउटा गिभन भल्युम अफ ब्लडमा 1 ml, 2 ml ब्लडमा अथवा 5 ml, 10 ml ब्लडमै सेन्ट्रिफ्युगेसन पछाडि आरबिसी कति प्याक भएको छ त, त्यो प्याक्ड आरबिसीलाई हामी पर्सेन्टेजमा एक्सप्रेस गर्छौँ। So how do you define it? It is the volume of packed cell. के छ यो? It is the volume of packed red cell in a given sample of blood. एउटा sample of blood मा packed cell, which is expressed as a percentage of total volume of blood. Total volume को कति पर्सेन्टेज एरिया आरबिसी ले लिएको छ त after packing, after centrifugation? Total volume of blood को कति पर्सेन्ट एरिया प्याक्ड सेल आरबिसी ले प्याक गरेको छ, प्याक्ड सेलले लिएको छ? So that is PCV. कसरी गर्छौँ पिसिभी? हामी के भन्यौँ? एक्सटर्नल फोर्स अप्लाई गर्यो। त्यो एक्सटर्नल फोर्स के हो? Centrifugal force, centrifuging. So packed red blood cells is achieved by centrifuging a column of blood in a glass tube. यो प्याक्ड सेललाई हामी, प्याक्ड सेलको अर्को नाम हो हेमेटोक्रिट। हेमेटोक्रिट अर्को नाम हो। कि अरू पनि कुनै नाम छ त? मोस्ट कमनली फेमस नाम दुईटा हो, that is PCV, packed cell volume, अर्को हेमेटोक्रिट। यसलाई एरिथ्रोसाइट भोल्युम फ्र्याक्सन पनि भन्छौँ। Look at this, erythrocyte volume fraction. Centrifugation पछाडि कम्पोनेन्टलाई फ्र्याक्सन गरिसकेका छौँ। सो यसमा एरिथ्रोसाइटको भोल्युम कति छ त, एरिथ्रोसाइट भोल्युम फ्र्याक्सन्स भनेर पनि भनेको छ, right? So look at this picture here. यो ट्युबमा, टेस्ट ट्युबमा हामीसँग 1 ml अथवा 2 ml blood होला। यसलाई हामीले के गरेको छौँ? एन्टिकोएगुलेटेड ब्लड हुनुपर्ने हो। यसलाई के गरेको छौँ हामी? केही स्पिडमा, सर्टेन स्पिडमा, सर्टेन टाइमसम्म सेन्ट्रिफ्युज गरिसकेको छौँ। Certain time, certain speed fix छ। सेन्ट्रिफ्युगेसन पछाडि सेल्सहरू ट्युबको, I mean total भल्युमको, टोटल ब्लडको कति पर्सेन्टेज लिएर प्याक भएको छ? So that is our packed cell volume, which is expressed in percentage. So MCQ generate गरौँ न यहाँ, कन्फ्युज गर्ने एमसिक्यू जेनेरेट गरौँ। कस्तो कन्फ्युज गर्ने? What is the expression unit? लेख्नुहोस् है। What is the expression unit for अथवा of ESR and PCV? PCV र ESR को एक्सप्रेसन युनिट के हो त? Options are number A, millimeter per hour for ESR and percentage for PCV. Number B, millimeter per hour for PCV and percentage for ESR. Number C, millimeter per hour for ESR and gram percentage for PCV. Number D, millimeter per hour for ESR and gram per deciliter for PCV. के होला अप्सन हजुर? हेर्नुहोस्, दुइटै मैले सँगै सँगै राखिदिएँ। हेर्नुहोस् त कति चलाकी, कति मजाले र कस्तो कन्फ्युज गर्नको लागि।
सर, ए र बी को अप्सन फेरि भन्नु न।
Number A, millimeter per hour for ESR and percentage for PCV. Number B, millimeter per hour for PCV and percentage for ESR. भन्नुहोस् त।
अप्सन ए को।
अप्सन ए हुन्छ।
के छ?
अप्सन ए हुन्छ सर।
ESR को लागि पर
अप्सन ए मा के छ? मलाई अप्सन ए नभन्नु।
ESR को लागि एमएम पर आवर्स अनि त्यो पिसिभी को लागि पर्सेन्टेज।
हो, हेर्नुहोस्, दुइटैलाई कम्बाइन गरिदिनु।
र झुक्क्याइदियो, राइट? सो now अब यो हामीले के बुझिसक्यो भने एउटा ट्युब लिन्छौँ, त्यसमा 1 ml अथवा 2 ml blood लाग्छ र यसलाई सेन्ट्रिफ्युज गर्छौँ। सो के गरिरहेको छौँ? एउटा ट्युबमा ब्लड लिइरहेको छौँ 1 ml र यसलाई सेन्ट्रिफ्युज गरिरहेको छौँ। So centrifugation is very very important part, right? र सेन्ट्रिफ्युगेसन के गर्छौँ? एउटा पर्टिकुलर स्पिडले र केही टाइमसम्म, हो कि न? दुईटा कुरा त हामीलाई थाहा छ, स्पिड र टाइम। सो स्पिड र टाइमले के गर्छ त? आरबिसीलाई प्याक गर्नमा या त इन्टरफियर गर्छ या त मद्दत गर्छ। स्पिड र टाइमले, सेन्ट्रिफ्युगेसनको स्पिड र सेन्ट्रिफ्युगेसनको टाइमले या त मद्दत गर्छ या त इन्टरफियर गर्छ। त्यो कुरा बुझ्नुभयो तपाईँहरू या सहमत हुनुहुन्छ मेरो कुराबाट या बुझ्नु भएन? भन्नुहोस् त। तिनवटा अप्सन छ, भन्नुहोस् त। Proper packing of the cell, सेलको packing सेन्ट्रिफ्युगेसनको speed र टाइमले या त मद्दत गर्छ या त इन्टरफियर गर्छ।
मद्दत गर्छ सर।
इन्टरफियर गर्दैन? भन्नुहोस् ल। ठिक छ, मद्दतमै राखौँ। वास्तवमा सेन्ट्रिफ्युगेसन स्पिड र टाइमले मद्दत गर्छ, यो कुराले अग्री हुनुहुन्छ सबैजना?
इन्टरफियर पनि गर्छ सर। यदि मानव लो टेम्परेचर अथवा स्पिड लो छ अथवा हाई छ भने नि त भ्यालु डिफ्रेन्ट पर्न सक्छ नि।
हो, यदि सेन्ट्रिफ्युगेसन स्पिड लो छ, टाइम कम छ भने राम्ररी प्याकिङ हुँदैन, इन्टरफियर गरिदियो नि त। अथवा एकदम हाई स्पिडले गरिदिन्छ, ओभर प्याक गरिदिन्छ, हेमोलाइज गरिदिन्छ आरबिसीलाई। सो इन्टरफियर गर्यो नि त प्याकिङ। यो दुईटा कुरा त हामीलाई थाहा थियो, एउटा स्पिड र एउटा टाइम। अर्को के छ त? Optimum radius of centrifuge. What is this optimum radius? Radius के हो सेन्ट्रिफ्युजको? अप्टिमम रेडियस के हो यो रेडियस भन्नुहोस् त हजुर। भने नि चुप लागेर हुँदैन, भन्नुहोस्।
आरपिएम।
आरपिएम त फेरि रेभोल्युसन पर मिनट भयो, स्पिड भइहाल्यो नि त। रोटेसन पर मिनट पनि भयो, यो पनि त स्पिड भइहाल्यो नि त। रेडियस के हो त सेन्ट्रिफ्युजको? के हो हजुर? के हो भन्नुहोस् त? रेडमीबाट को हो?
प्रेम नेउपाने होला।
सेन्टरबाट टेस्ट ट्युब।
त्यो सेन्टरदेखिको डिस्टेन्स हो त सर?
सेन्टर कताको?
ट्युब राख्ने।
सेन्टरदेखिको डिस्टेन्स कताको?
कपसम्म।
यसको सर, सर्कलको।
हो, यस, सेन्ट्रिफ्युज त सबैजनाले हेर्नु भएको छ।
छ सर।
रोटर त हेर्नु भएको छ, जहाँ ट्युबहरू राख्ने गर्छन्, राइट? सो ट्युब होल्डर एउटा सर्कलमा हुन्छ, होइन र? र बिचको पोर्सनमा नट र बोल्ट हेर्नु भएको छ?
छ सर।
छ। So the distance between center and the circle is known as radius. So यो रेडियस पनि छ। सो प्राय गरेर जति पनि सेन्ट्रिफ्युजहरू छन्, एउटा फिक्स रेडियसमा हुन्छ। रेडियस बढी भयो, रेडियस कम भयो भने यसले पनि एफेक्ट गर्छ। सो कतिवटा फ्याक्टर छन् त? 2 मार्क्सको लागि धेरै धेरै इम्पोर्टेन्ट क्वेसन छ PCB. In order to standardize the degree of packing during centrifugation in PCV, it is necessary to have के त? अथवा which among the three, which explain, अथवा के भनिदिन्छ भने name the factors which is needed to standardize the degree of packing during centrifugation in PCV. Packed cell volume मा प्याकिङको स्ट्यान्डर्डाइजेसन गर्नको लागि कुन कुन फ्याक्टर चाहिन्छ त, त्यसको नाम लेख्नुहोस्। 2 मार्क्सको सर्ट क्वेसन्स लेखिराख्नुहोस् सर्ट क्वेसन। सो के के छ तिनवटा फ्याक्टर? एउटा अप्टिमम स्पिड स्ट्यान्डर्डाइज गरिरहेको छ proper, so optimum speed of the centrifugation हुनुपर्ने। कति स्पिडमा हामी प्याक सेल गर्छौँ? के अरे, what you say that, पिसिबीको लागि स्पिड कति हुन्छ?
5000 RPM, 30 minute Wintrobe sir.
1500 आरपिएममा होला सर।
कति रे?
1500।
सुन्नु होला होइन, कति छ अप्सरा?
जस्तो लाग्छ।
3000 होला हौ सर।
12,000।
1500मै गरिरहेको।
3000।
कति मिनट त हजुर?
30 minute.
Okay, so now अब यो स्पिडहरू एउटा रेन्जमा चाहिँ राखेको हुन्छ, राइट? यो यतिदेखि यतिसम्म हुनुपर्ने हुन्छ र यसलाई तपाईँ what you say that आफ्नो ल्याबको हिसाबले स्ट्यान्डर्डाइज पनि गर्न सक्नुहुन्छ। यसको यो मतलब होइन कि 15,000 20,000 स्पिडमा राख्ने र 5,000मा झार्नु हुन सक्छ। So it all depends upon के भन्छ अरे, एउटा गाइडलाइन्स र स्ट्यान्डर्डाइजेसन्स। कति स्पिडमा हामी गरिरहेको छौँ, पर्टिकुलरली रेकमेन्डेड कति छ, हामी हेर्दैछौँ। सो अहिलेलाई के भयो त? प्रपर एडिक्वेट प्याकिङको लागि पिसिबीमा हामीसँग तिनवटा फ्याक्टर छ। कुन कुन छ? एउटा proper speed of the centrifuge, that is optimum speed, एउटा optimum radius of the centrifugation र एउटा अप्टिमम टाइम अफ सेन्ट्रिफ्युगेसन अथवा optimum duration of the centrifugation. यो अप्टिमम कन्डिसन राखे पनि, राख्दा राख्दै पनि हामीसँग ±1%को एरर हुन सक्छ। प्लस माइनस हजुर।
सर। त्यो रेडियस अफ सेन्ट्रिफ्युज भन्नुभयो नि, रेडियस कति हुन्छ सर? सेन्टरदेखि त्यो
रेडियस सबैको एउटा एउटै हो। भेरी गुड, राम्रो गर्नुभयो क्वेसन्स। यो क्वेसन्स मैले सोध्नेवाला थिएँ, राइट? ठिक छ। रेडियस अफ the standard सेन्ट्रिफ्युजको कति हुन्छ? म लगायत 23 जना छौँ हामी उपस्थित। क्लासको एन्डसम्म या त तपाईँहरू भन्नुहोस् या त म भन्छु। म के एक्सपेक्ट गर्छु भने यदि तपाईँहरू मलाई भन्नुहुन्छ भने मलाई एकदम खुसी लाग्छ। सो एक घन्टाको टाइम छ सोच्नको लागि। यो स्ट्यान्डर्ड सेन्ट्रिफ्युजको लगभग लगभग सिमिलर हुन्छ अथवा फरक छ भने त्यसले what you say that प्रोसेसमा राखेको हुन्छ। सो एकचोटि सोध्नुहोस् र मलाई भन्नुहोस्। एक घन्टाको समय छ। एक घन्टा पछाडि भन्नुहुन्न भने मैले एक्सप्लेन गरिदिन्छु। सो now so यो सबै अप्टिमम हुँदा हुँदै, सेन्ट्रिफ्युगेसनको स्पिड, रेडियस र टाइम अप्टिमम हुँदा हुँदै पनि प्याक्ड सेल भोल्युमको एरर ±1% हुन्छ lab to lab. For example, radius त लगभग लगभग सेम छ हरेक सेन्ट्रिफ्युजको, स्ट्यान्डर्ड सेन्ट्रिफ्युजको। म पनि 3000 RPM 30 minutes गरिरहेको छु। अप्सराले पनि आफ्नो ल्याबमा 3000 RPM for 30 minutes गरिरहेको छ। स्पिड र टाइमिङ कन्सट्यान्ट छ। अप्सराको ल्याबमा 46% आयो पिसिभी। त्यही ब्लड, मेरै ब्लड अप्सराको ल्याबमा 46% आयो। मेरो ल्याबमा या त 47% आउन सक्छ या त 45% आउन सक्छ, राइट? सो यो अलिकति डेप्थमा भयो। सो now यो यहाँबाट पनि एमसिक्यू एउटा जेनेरेट गरिदिउँ। यो त भयो सर्ट 2 मार्क्सको लागि, यो भयो एमसिक्यूको लागि। In a case of optimum speed, radius and duration of the centrifuge, what is the percentage of error In PCV? पिसिभीमा कति पर्सेन्ट एरर छ? इभेन हाम्रो स्पिड अप्टिमम छ, रेडियस पनि अप्टिमम छ र ड्युरेसन पनि अप्टिमम छ। सो 0.1%, 1%, 10% र 0.001% भनेर राख्दैछु अप्सन। सो अप्सन के छ? 1%। Now किन गर्ने त पिसिभी? के के कारण छ, युज के छ यसको? एउटा छ for the detection of presence or absence of anemia and polycythemia. Anemia र पोलिसाइथेमियाको प्रेजेन्स र एब्सेन्स डिटेक्ट गर्नको लागि हो। एनिमिया र पोलिसाइथेमियाको प्रेजेन्स र एब्सेन्स डिटेक्ट गर्न, होइन र? यही हामी डिस्कस गरेको थिएन फर्स्ट फर्स्ट स्लाइडमा?
हो सर।
हो। अर्को क्वेसन मैले के सोधेको थिएँ कि यसको अलावा यसले कहाँ हेल्प गरिरहेको छ त डायग्नोसिसमा भनेको थिएँ, क्वेसन सोधेको थिएँ।
सोध्नु भएको थियो।
आन्सर दिनुभएको थियो कसैले?
थिएन सर।
त के के छ भनिदिनुहोस् त, एनिमिया र पोलिसाइथेमियाको अलावा डायग्नोसिसमा कहाँ हेल्प गरिरहेको छ?
Red cell indices.
Red cell indices calculation कुन कुन? एमसिभी र एमसिएच, एमसिएचसी क्यालकुलेसनमा पिसिभीले क्यालकुलेसनमा म्यानुअली क्यालकुलेसन गर्छु भने पिसिभीले हामीलाई हेल्प गरिरहेको हुन्छ, राइट? सो भयो नि त, भयो नि त यो MCQ questions. Apart from detection of presence or absence of anemia or polycythemia, PCV also helps in which of the following condition? Options are number A, to estimate red cell indices. Option B, to calculate erythrocyte sedimentation rate. Option C, option C मा के राख्नु? Okay, to diagnose thalassemia. नै थ्यालेसेमिया नराख यो, टु डायग्नोस ल्युकेमिया राख्नु र अप्सन डीमा to calculate red cell distribution width. के दिने हो? Option A, that is to calculate red cell indices, हैन?
Option A.
Option A दिने sir.
Red cell Right?
Red cell indices.
Red cell indices calculate गर्न। सो यस्ता किसिमका इन डेप्थ एमसिक्यू राख्न सक्छ। यो डेप्थ छैन, इजी नै हो है। भन्न सक्नुहुन्न कि मलाई कहाँबाट राख्थ्यो मेरो लेभल। पोलिसाइथेमिया पिसिभी पढ्नु भएको छ भने राख्न पाइन्छ। सो प्याक्ड सेल भोल्युमले के गरिरहेको छ? या त एनिमिया डिटेक्ट गरिरहेको छ या त पोलिसाइथेमिया डिटेक्ट गरिरहेको छ। यसका अलावा यसले रेड सेल इन्डिसेस क्यालकुलेसन्समा पनि, पर्टिकुलरली मिन सेल भोल्युम क्यालकुलेसनमा र मिन सेल हेमोग्लोबिन कन्सन्ट्रेसन क्यालकुलेसनमा पनि हेल्प गरिरहेको छ। अर्को फ्याक्टर के त? अरू कहाँ हेल्प गरिरहेको छ त?
Checking accuracy of hemoglobin value.
कसरी?
त्यो चाहिँ थाहा भएन सर, त्यही सोध्न लाग्दै थिएँ म पनि।
हो, कसरी चेक गर्छ?
आरबिसीको हेमोग्लोबिनको 3 गुणा पिसिभी हुन्छ भन्नु।
हो, एप्रोक्सिमेटली हो। आरबिसीको होइन, what you say that, हेमोग्लोबिनको 3 गुणा लगभग लगभग पिसिभी हुन्छ। Thank you. कसले भन्नुभएको आन्सर? प्रेम नेउपानेले हो। एप्रोक्सिमेट, यो एप्रोक्सिमेट गरेर छ, राइट? सो फर इक्जाम्पल कसैको हेमोग्लोबिन 15 ग्राम पर डेसिलिटर छ। फर इक्जाम्पल मेरो हेमोग्लोबिन 15 ग्राम पर डेसिलिटर भयो। सो एप्रोक्सिमेटली मेरो पिसिभी 45% हुनुपर्ने हुन्छ। अब हेमोग्लोबिन 15 ग्राम पर डेसिलिटर लिइरहेको छु र पिसिभी आइरहेको छ 25%।
What is this? कुछ तो गडबड है दाया, सम्भवै छैन। यदि हेमोग्लोबिन 15 ग्राम पर डेसिलिटर छ भने पिसिभी 25% कसरी हुन सक्छ? हेमोग्लोबिनले त भन्दैछ यो मान्छे हेल्दी छ, पिसिभीले कसरी भन्दैछ एनेमिक छ? छैन, हुन सक्दैन। सो या त हेमोग्लोबिन एस्टिमेसन्समा प्रब्लम भयो होला, राइट? सो यो चेक गर्न सकिन्छ। गर्ने कसरी हो? मेथडमा जाने हो। 10 मार्क्सको लागि धेरै इम्पोर्टेन्ट छ। 10 मार्क्सको लागि धेरै। लेखिहाल्नुहोस् questions. Define packed cell volume. List out the factors. List out the factors which affects PCV. कुन कुन फ्याक्टर हो रे पिसिभी एफेक्ट गर्नको लागि? कुन कुन फ्याक्टर छ हजुर पिसिभी एफेक्ट गर्नको लागि? पिसिभीलाई एफेक्ट गर्नको लागि?
स्पिड, रेडिएसन र time.
Sorry, sorry?
Optimum time, optimum radius अनि अप्टिमम स्पिड।
कसको?
अफ सेन्ट्रिफ्युज।
सेन्ट्रिफ्युगेसन भन्ने नि त। So optimum radius of the centrifuge, optimum time of the centrifuge and optimum speed of the centrifuge. So define PCV, list out the factors which affects PCV र अर्को list out the different methods of packed cell volume estimation or list out the different method for determining packed cell volume. Explain macro method with interpretation in detail. हेर्नुहोस्, पिसिबी को डेफिनेसन भन्नुहोस्, फ्याक्टर्स भन्नुहोस्, कुन कुन एफेक्ट भइरहेको छ र डिफ्रेन्ट मेथड जुन गरिरहेका छौँ हामी, त्यो मेथडको नाम भन्नुहोस् र एउटा कुनै मैले भनिदिएँ, म्याक्रो मेथडलाई एक्सप्लेन गर्नुहोस् डिटेलिङ। जरुरी छैन म्याक्रो मेथड आउँछ, भनिदिन्छ माइक्रो मेथडबाट माइक्रो हेमाटोक्रिट मेथडले एक्सप्लेन गर्नुहोस् डिटेलमा, इन्टरप्रिटेसन सहित, कसरी डेटा इन्टरप्रिट गर्ने यो सहित। अटोमेटेड काउन्टर्सको बारेमा प्रायः जस्तो सोध्दैन। सो now कतिवटा मेथड भयो त पिसिभी डिटरमाइन गर्नको लागि? एउटा म्याक्रो मेथड, राइट? म्याक्रो मेथडमा कुन ट्युब युज गर्छौँ हामी?
विन्ट्रोब ट्युब।
विन्ट्रोब ट्युब, त्यही भएर यसलाई विन्ट्रोब मेथड पनि भन्छौँ। अर्को के छ? Micro method, micro hematocrit method. यो के हो माइक्रो हेमाटोक्रिट मेथड?
त्यो एउटा 75 mm लामो एउटा सानो हुन्छ नि, के ट्युब भन्छ त्यसलाई। अनि त्यसको स्पेसल सेन्ट्रिफ्युज हुन्छ, माइक्रो हेमाटोक्रिट सेन्ट्रिफ्युज कि खोइ के भन्छ, त्यसमा 12,000 आरपिएममा कति मिनट घुमाउनु पर्छ सर त्यसको चाहिँ?
3 मिनट।
यो ट्युबलाई कुन ट्युब भन्छौँ हामी?
3 मिनट।
क्यापिलरी।
क्यापिलरी।
ओके, माइक्रो हेमाटोक्रिट ट्युब छैन भने हामी क्यापिलरी ट्युब युज गर्न सक्छौँ। यसको मतलब यसको लागि स्पेसल ट्युब छँदैछ। डिफरेन्स के हो त? यो डिफरेन्स के हो त? I will tell you. आउँदैछ।
डिफरेन्ट।
हजुर, भन्नुहोस्।
क्यापिलरीमा धेरैवटा गर्न सकिन्छ होला एउटामा, मेरो विचारमा।
नै, यो मेजरमेन्टमा, स्केलिङमा, ग्रेजुएसनमा छ, त्यो कुरा हामी भन्छौँ एकैछिन। यो राखिराख्नुहोस् ब्रेनमा। अर्को के छ? Automated counters method. So let's move to the Wintrobe method. Wintrobe मेथडको अर्को नाम के हो?
माइक्रो।
कुन मेथड?
म्याक्रो।
म्याक्रो, ठुलो मेथड, म्याक्रो मेथड, ठुलो मेथड। यस। सो के छ त यसको सिद्धान्त के हो, प्रिन्सिपल के हो? जब हामी ब्लडलाई, एन्टिकोएगुलेटेड ब्लडलाई सेन्ट्रिफ्युज गर्छौँ विन्ट्रोब्स ट्युबमा, to completely pack the cell, the volume of packed cell is read directly from the tube. ट्युबबाट directly हेरिदिन्छौँ। यसको मतलब कतै इन्डाइरेक्टली पनि हेर्न सकिन्छ क्या हो? There microhematocrit method मैले भने नि त, स्केलिङमा, मेजरमेन्टमा, राइट? सो के छ म्याक्रो मेथड, जसलाई विन्ट्रोब मेथड भन्छौँ, यसको प्रिन्सिपल के हो? जब हामी एन्टिकोएगुलेटेड ब्लडलाई विन्ट्रोब ट्युबमा राखिदिन्छ र यसलाई सेन्ट्रिफ्युज गरिदिन्छ, के को लागि?
रेड सेललाई प्याक गर्नको लागि कम्प्लिट। यस्तो अवस्थामा प्याक्ड सेलको जुन भोल्युम छ, त्यो हामी ट्युबमा डाइरेक्टली रेड गरिदिन्छौँ, 45% प्याक भएको छ। विन्ट्रप्स ट्युबको एडभान्टेज के हो? विन्ट्रप्स ट्युबको एडभान्टेज?
इएसआर र पिसिभी दुइटै एउटैबाट गर्न सकिन्छ।
ओके, कति बेला इएसआर गर्ने, कति बेला पिसिभी गर्ने त?
पहिला इएसआर गरेर अनि पिसिभी गर्ने।
So the advantage is that before performing PCV, the test for ESR can be set up. पहिला ESR set गरिदिन्छौँ, ESR को भ्यालु रेड गरिदिन्छौँ, त्यस पछाडिबाट सेन्ट्रिफ्युज गरेर पिसिभी पनि गर्न सक्छौँ, राइट? कुन स्याम्पल लिने त? ESR को लागि हामी 3%, 3.8% सोडियम सिट्रेट भनेका थियौँ, राइट? ट्राइसोडियम सिट्रेट। यहाँ के छ त? पिसिभी ट्युबबाट हामी चाहे ESR गरौँ या पिसिभी गरौँ, EDTA लिन्छौँ। रेसियो के हो त? 1.5 milligram EDTA for 1 ml of blood, right? EDTA standard हो। यसबाट हामी what is that PBS पनि गरिहाल्छौँ, सिबिसी पनि गरिहाल्छौँ, होइन? सिबिसी पनि गरिहाल्छौँ, पिबिएस पनि गरिदिन्छौँ। त्यस पछाडिबाट हजुर।
यो अनि इडिटिए र ब्लडको रेसियो हामीले कलेक्ट गर्दाखेरि 1.8 mg per ml भनेको थियो नि, अनि त्यो ब्लडबाट गर्न सकिँदैन?
के भन्नुभयो, बुझिनँ मैले।
अनि त्यो ब्लडबाट चाहिँ गर्न मिल्दैन र 1.5 mg?
गर्न मिल्छ, 1.5 to 1.8 छ, गर्न मिल्छ, यसबाट पनि गर्न मिल्छ। सो now अब के छ भने एउटा ट्युब यदि म लिइदिन्छु इडिटिएमा भने के छ भने तपाईँको यसबाट हामी सिबिसी पनि गर्न सक्छौँ, राइट? पिबिएस पनि गर्न सक्छौँ, what is के भन्छ अरे यसलाई, ब्लड ग्रुपिङ पनि गर्न सक्छौँ, राइट? इएसआर एन्ड पिसिभी पनि गर्न सक्छौँ। EDTA is widely used anticoagulant छ ल्याबमा, राइट? सो now यदि कुनै स्याम्पल डबल ओक्जालेटमा आएको छ र यसलाई यसबाट पिसिभी मात्रै गर्नु छ, सिबिसी पिबिएस गर्नु छैन भने डबल ओक्जालेटबाट पनि हामी के गर्न सक्छौँ भने यो पिसिभी सेट गर्न सक्छौँ, राइट? सो आयो questions, what is the other anticoagulants or what anticoagulant other than EDTA can be used for PCV, packed cell volume? Which anticoagulant other than EDTA, EDTA बाहेक कुन एन्टिकोएगुलेन्ट हामी पिसिभी को लागि युज गर्न सक्छौँ विन्ट्रप्स ट्युब मेथडबाट? हेर्नुहोस् है, विन्ट्रप्स ट्युब लेख्नु पर्ने हुन्छ मलाई। यदि विन्ट्रप्स ट्युब लेखिदिनँ भने तपाईँहरू 3.8% ट्राइसोडियम सिट्रेट लेख्न सक्नुहुन्छ मजाले मजाले। त्यति बेला त्यही हुन्छ। त्यो त मैले खोलेकै छैन नि। विन्ट्रप्स ट्युबमै राखिदिन्छु भने, right? So double oxalate can be used as an alternative of EDTA for PCV, right? र यो टेस्ट के छ? प्राय जस्तो सबै टेस्टहरू, प्राय जस्तो म्याक्सिमम टेस्टहरू हामी ब्लड कलेक्सनको 6 आवर्सभित्रै गरिहाल्नु पर्ने हुन्छ, होइन? Except what you say that यो blood sugar estimations, there may be few test. So यो चाहिँ के छ भने 6 घन्टाको कलेक्सन्सभित्रमा नै चाहिँ हामी what you say that PCV गरिहाल्नु पर्ने हुन्छ, राइट? Now so principal भयो, एडभान्टेज भयो, राइट? स्पेसिमेन के लिइरहेको छ यो पनि भयो। इक्विपमेन्ट के त? विन्ट्रप्स ट्युब। कति छ अरे? विन्ट्रप्स ट्युब्सको बारेमा कसले एक्सप्लेन गरिदिने हो मलाई? हिजो अस्ति ESR tube पढ्दाखेरि हामी के अरे चर्चा गरेको थियौँ विन्ट्रप्स ट्युबको बारेमा पनि। भन्नुहोस् त, कसले एक्सप्लेन गरिदिनुहुन्छ विन्ट्रप्स ट्युबको बारेमा मलाई? कसले भनिदिने हो हजुर, भन्नुहोस् त मलाई। छिटो छिटो भन्ने, टाइम छैन। कसले भन्नुहुन्छ भन्नुहोस् न। हजुर।
खोइ त आन्सर आएको? नभन्ने हो।
11 सेन्टिमिटर लङ हुन्छ।
ओके।
अनि 10 सेन्टिमिटरमा चाहिँ ग्रेजुएसन गरिएको हुन्छ, 1 सेन्टिमिटरमा हुँदैन। अनि 1 ml blood चाहिँ भोल्युम चाहिँ त्यसमा अट्छ। अनि वान वान साइड मात्र ओपन हुन्छ। अनि इन्टरनल डायमिटर 2.5देखि 3 एमएमसम्म हुन्छ।
ओके, अरू कुनै छ?
0देखि 100सम्म ग्रेजुएसन गरिएको हुन्छ।
अरू केही छ?
बाक्लो सिसाले बनेको हुन्छ।
बाक्लो सिसा। अरू केही छ?
100बाट 0सम्म पनि लेभल गरी।
उसबाट
ठिक छ, पिसिबीको लागि, इएसआरको लागि दुइटै लेभल छ। अरू कुनै केही नयाँ चिज? अरू कुनै नयाँ चिज लेख्न सक्नुहुन्छ?
Internal diameter.
Internal diameter कति हो?
2.5 हो।
2 पोइन्ट भयो। सबै चिज, सबै क्राइटेरिया मेट भयो? भयो कि भएन सबै क्राइटेरिया मेट या बाँकी?
भयो होला सर।
भयो होला। ओके, कुछ तो बाकी है जी, एक क्राइटेरिया बाकी।
सर, EDTA एन्टिकोगुलेन्ट।
भइसक्यो, वो सब नहीं चाहिए मुझे। विन्ट्रोब्स
सेन्ट्रिफ्युज 3000 आरपिएममा गर्ने।
मैले भनेछु, विन्ट्रोब्स ट्युबको बारेमा मात्र भन्नु, सेन्ट्रिफ्युगेसनको बारेमा थोरै भन्नु छु।
सरी।
1 ml blood होला हौ सर।
माथिको 10 सेन्टिमिटर ग्रेजुएट हुन्छ, 1 सेन्टिमिटर चाहिँ, ए 11मा 1 सेन्टिमिटर चाहिँ अनग्रेजुएट हुन्छ।
हो, त्यो पनि भइसक्यो, त्यो पनि मैले सुनिसकेँ, इन्टरनल डायमिटर सुनिसकेँ, राइट? 110
0 to 0।
के अरे?
0 to 10 चाहिँ टप टु थियो।
त मैले लगभग लगभग सबै थोक सुनिसकेँ। 110 millimeter length, right? Upper 10 millimeter is not graduated, lower 100 millimeter is graduated. दुइटै साइडबाट ग्रेजुएसन, एउटा पिसिबी इएसआरको लागि, अर्को पिसिबीको लागि।
Total length 11 centimeter.
11 centimetre अथवा 110 मिलिमिटर, दुइटै एउटै।
इएसआरको लागि चाहिँ अप्पर पार्टबाट रिडिङ गरिन्छ अनि
पिसिबीको लागि लोवर पार्टबाट गरिन्छ। भयो, सबै थोक भइसक्यो त अब?
सर, के बाँकी रह्यो?
अब मलाई थाहा छैन के बाँकी।
चाहिँ रह्यो।
भइसक्यो, केही पनि बाँकी छैन।
बनाएको।
के अरे, के अरे?
विन्ट्रोस भन्ने साइन्टिस्टले बनाएको।
सब हो गया, अब कुछ बाँकी नहीं। Thank you so much, सबै भइसक्यो। सो के छ त हजुर? 110 millimeter in length, right? त्यस पछाडिबाट 100 मिलिमिटर तलको ग्रेजुएटेड छ 1 मिलिमिटरको इन्टरभलमा, होइन? 0, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 1 मिलिमिटरको इन्टरभल। इन्टरनल डायमिटरको पनि कुरा भइसक्यो, लगभग 3 millimetre.
Sir, radius 15 centimeter.
हे भगवान, चालाक है तू, राइट? ओके, ठिक छ, लास्ट भइसक्यो। यो कहाँबाट एक्सपोज भइसक्छ? ओके, now so यो ट्युबमा के छ त? सबै थोक भइसक्यो हाम्रो, लेन्थ भइसक्यो, ग्रेजुएसन भइसक्यो, इन्टरनल डायमिटर भइसक्यो, के अरे, 1 मिलिमिटरको इन्टरभलमा ग्रेजुएसन भइसक्यो, सबै थोक भनिसक्नु भएको छ सबैजना। तलको जुन बेस छ, इन्टरनल बेस, बाहिर राउन्ड देखिए पनि भित्रपट्टिको जुन इन्टरनल बेस छ, त्यो फ्ल्याट छ, फ्ल्याट इन्टरनल बेस भन्नुभएको थियो कसैले?
थिएन सर, यो त भनेको।
हो, यही हो हजुर। अब बिर्सिनुहुन्छ?
बिर्सिनौँ सर।
बिर्सिनु किन बिर्सिनुहुन्न?
अहिले बिर्स्यौँ नि त सर, अब लास्टमा याद भयो।
किन बिर्सिनु?
सबैभन्दा राम्रो पोइन्ट छुटेछ, त्यही भएर।
होइन, म त खर पढाइदिन्थेँ भने भइहाल्थ्यो नि त, त्यो पनि याद हुन्थ्यो। म नै भनिदिन्थेँ, ल 110 मिलिमिटरको छ यो, 1 मिलिमिटर माथिको छ, तल 100 मिलिमिटर ग्रेजुएटेड छन्, 3 मिलिमिटर डायमिटर छ, होइन, 1 to 3 ml blood hold गर्न सक्छन्। त्यस पछाडिबाट इन्टरनल के डायमिटर फ्ल्याट हो। यो मैले यदि सुगा जस्तो भनिदिन्थेँ भने तपाईँहरूले यसलाई मार्क गर्नुहुन्थ्यो। गरेको के हो? तपाईँले सोधेको कुनै छुट्या छ, कुनै छुट्या छ, त्यही भएर स्ट्रेस दियो। सो के छ त? यसको इन्टरनल डायमिटर कति भयो त? Internal sorry, what you say that यो इन्टरनल बेस के छ त? फ्ल्याट छ। किन छ बेस फ्ल्याट? किनभने जब हामी ब्लड राख्छौँ भने एउटा फ्ल्याट सर्फेसमा राख्छौँ, राइट, भल्युम एकुरेट हुनको लागि। Now यो भइसकेपछि हामीले अप्टिमम स्पिडका कुरा गरेको थियौँ, अप्टिमम रेडियसको कुरा गरेको थियौँ, अप्टिमम सेन्ट्रिफ्युजको कुरा गरेको थियौँ। सो ब्लडलाई पास्चर पिपेटले फिल गरिसकेपछि के गर्छौँ त? सेन्ट्रिफ्युज गर्छौँ। Optimum radius 15 centimeter, optimum centrifuge 3000 revolution per minute, optimum speed, optimum duration 30 minutes. So तिनवटा स्ट्यान्डर्ड पोइन्ट भनेको थिएँ नि त, राइट? सो के छ त? अप्टिमम स्पिड कति भयो हजुर? Optimum speed
1000 RPM.
3000 RPM, right? RPM को फुल फर्म के हो?
Rotational per minute.
Rotation per minute अथवा रिभोल्युसन, रोटेसन पर मिनट भन्दा ठिक छ, ठिक छ। रिभोल्युसन पर मिनट पनि भन्छ, रोटेसन पर मिनट भनौँ, सबभन्दा इजी छ, बुझ्नलाई गाह्रो हुँदैन, राइट? सो एउटा यो भयो रोटेसन पर मिनट, स्पिड भयो। ड्युरेसन कति छ त? Optimum duration?
30 minute.
सेन्ट्रिफ्युज कति भयो त? Centrifuge, sorry, radius 15 centimeter.
15 centimeter.
यो तिनवटा अप्टिमम पोइन्ट्स हो, होइन, एक्ज्याक्ट एकुरेट भ्यालु लिनको लागि। अब हामीले के भनेका थियौँ यहाँ डिस्कस गर्ने बेलामा कि यो तिनवटा पोइन्टले अफेक्ट गर्छन् हाम्रो पिसिभी र भ्यालुलाई। सीता अधिकारीको घर कहाँ हो?
मेरो मोरङ विराट चोक सर।
मोरङ विराटनगर?
विराट चोक।
विराट चोक, ओके।
सुन्दर रहेछ नगरपालिका।
ओके। प्रेम बहादुरको घर कहाँ हो?
मेरो सङ्खुवासभा।
सङ्खुवासभा। अमृताको घर कहाँ हो? अमृता राईको। उहाँ भन्न चाहनुहुन्न। अप्सराको घर कहाँ हो?
सर, हजुरको बर्थ प्लेस विराटनगर।
औ विराट, thank you. कसरी थाहा भयो मेरो बर्थ प्लेस हो?
अनि अस्ति भन्नुभएको रहेछ।
ए भनेका थिएँ। सो now के सङ्खुवासभाबाट झर्दाखेरि म विराटनगर भएर जनकपुर आउन सक्छु कि क्या प्रेमजी?
सक्नुहुन्छ त, तर अलिकति घुम्नुपर्छ सर।
अलिकति घुम्नुपर्छ, ओके।
विराटनगरदेखि त।
अब मलाई भित्र माथि के अरे पहाड उकाल्न मन लाग्यो। म कुन दिन घुम्न गएँ, घुम्दा घुम्दै मलाई एकदम थकान लागिरहेको थियो। माथि गयो, सधैँ यहाँ मधेस प्लेन रिजनमा बस्ने मान्छे, पहाड उक्ले, सास फेर्नै गाह्रो भयो, हाइपोक्सिया हाइपोक्सिया जस्तो लाग्यो। प्रेमजीले भन्नुभयो कि सर किन भयो होला, माथि चढ्नु भएको छ, तपाईँ एनेमिक त हुनुहुन्न कि, एक्चुअली पिसिबी गरिदिउँ न त। पिसिबी गर्दाखेरि प्रेमको ल्याबमा मेरो पिसिबी 30% आएको रहेछ। तल झर्दा झर्दै सीताको घर आयो, उसको ल्याबमा चेक गरेँ, पछि अप्सराको ल्याबमा चेक गरेँ, यहाँ त मेरो पिसिबी सीताको ल्याबमा 44% र अप्सराको ल्याबमा 45%। सङ्खुवासभाबाट तल मोरङ झर्दा झर्दै यति धेरै डिफरेन्स कसरी भयो त? कहाँ प्रब्लम भयो होला? म अब कसको विश्वास गरौँ, प्रेमको गरौँ, सीताको गरौँ या अप्सराको गरौँ? यो तिनटैलाई त फेरि मैले नै पढाएको छु हेमाटोलोजी, पिसिबी पनि मैले नै पढाएको छु।
अब कुन आफ्नै विद्यार्थीमाथि विश्वास गरौँ नगरौँ थाहै छैन। अनि यसो सोधौँ न तपाईँ, एरर हुनसक्छ। फेरि सम्झ्यो, औ मैले पढाएको बेलामा मैले सोधेको थिएँ, भनेको थिएँ स्टुडेन्ट्सहरूलाई कि यो के अरे अप्टिमम रेडियस हुनुपर्ने हुन्छ, अप्टिमम स्पिड पनि हुनुपर्ने हुन्छ, अप्टिमम टाइम पनि हुनुपर्ने हुन्छ। कारण मैले प्रेमलाई सोधिसकेँ, प्रेमजी कतिमा गर्नुभएको मेरो पिसिबी? सर कहाँ, मैले त चार्ज नै गरिनँ हजुरसँग, कहाँ चार्ज गर्ने, के सोध्नु भएको? होइन होइन भाइ, मैले चार्जको कुरा गरेँ होइन, स्पिड भनौँ न। सर मैले 2000 आरपिएम गरेको थिएँ, कति मिनटसम्म गरेको थिएँ भाइ? सर हजुरलाई हतार भएको थियो जानलाई मोरङ, मैले 20 मिनटमै सकाइदिएँ। पछि आएर सीतालाई अप्सरालाई सोध्छु कि बहिनी कतिमा गर्नुभएको थियो तपाईँहरूले? सर मैले त 30,000 आरपिएम, सरी 3000 आरपिएममा 30 मिनट्सको लागि। बल्ल स्टेप यहाँ प्रब्लम रहेछ। अब प्रेमजीले त सरलाई ढिलो हुन्छ, अलिक छिटो गरिदिउँ, आफ्नो हिसाबले त राम्रै गरेर गर्नुभएको होला है। त्यो 2000मा 20 मिनटमै सकाइदिनु भएको छ भने स्वाभाविक रूपमा प्याक्सेल कम हुन्छ, राइट? सरी बढी हुनुपर्ने, त्यहाँ त बढी हुनुपर्ने, अझै बढी 45, 45भन्दा 50 हुनुपर्ने, राइट? अथवा हाई स्पिड गरिदिनु भयो 5000 10,000 आरपिएम 5 मिनटमा सकाइदियो, पिसिबी त झरिसकेको छ, ओभर प्याक भइसकेको छ। हो कुरा यहाँ पो रहेछ है। यसो नगर्ने, हतार होस् या सतार होस्, नो मतलब। Ethics is ethics, SOP is SOP, standard protocol is standard protocol, right? So के हुनुपर्ने हुन्छ त? सेन्ट्रिफ्युजको ट्युब, सेन्ट्रिफ्युजको रेडियस 15 सेन्टिमिटर हुनै पर्ने हो। सेन्ट्रिफ्युजको स्पिड 3000 रेभोल्युसन पर मिनट हुनु नै पर्ने हो। त्यस पछाडिबाट what you say that सेन्ट्रिफ्युगेसनको time 30 minutes हुनै पर्ने, राइट? सो यो सेटअप गरिसकेपछि अब हामी पिसिबीको लागि ट्युबलाई सेन्ट्रिफ्युज गरिदिन्छौँ। सो सेन्ट्रिफ्युज गर्नुभन्दा पहिला हामीलाई के स्योर हुनुपर्ने हुन्छ कि हाम्रो ब्लडहरू राम्ररी मिक्स भएको छ, इडिटी र ब्लडको मिक्सचर राम्ररी भएको हुन्छ। त्यस पछाडिबाट पास्चर पिपेटले बिना कुनै बबलको, बिना कुनै एयर बबलको पिसिबी ट्युब अथवा वेन्ट्रोब्स ट्युबमा 100 मार्क्ससम्म फिल गरिदिनु पर्ने हुन्छ। सेन्ट्रिफ्युज 3000 आरपिएम 30 मिनट्स गर्दाखेरि हामीले के ध्यान राख्नुपर्ने हुन्छ भने दुईटै साइड ब्यालेन्स, सेन्ट्रिफ्युज ब्यालेन्स। त्यस पछाडिबाट हामी सेन्ट्रिफ्युज गरिदिन्छौँ र रिडिङ लिइहाल्छौँ हामी, length of column, red blood सेल्सको length reading लिन्छौँ। सो सेन्ट्रिफ्युगेसन पश्चात के छ? तिनवटा लेयर देखिन्छ हामीमा। एउटा के स्ट्रोक कलरको प्लाज्मा माथि, तल मिडिल बफी कोट छन्, स्मल ग्रेस लेयर छन् र सबभन्दा तल प्याक सेल छ। यही हो प्याक सेल हाम्रो पिसिबी। Now PCB सोद्धाखेरि, पिसिबीबाट एमसिक्यू जेनेरेट गर्दाखेरि हामी सेन्ट्रिफ्युगेसनको कुरा गरिरहेको छौँ, ब्लड सेल सेपरेसनको कुरा गरिरहेको छौँ। सो मलाई एउटा एमसिक्यू सोध्न मन लाग्यो कि वाइल पर्फर्मिङ पिसिबी, पिसिबी पर्फर्म गर्ने बेलामा, right, after centrifugation at 3000 RPM for 30 minutes, we see three different layers in the blood test tube. Upper straw color as a plasma, whereas lower packed cell as PCV. Which among the following distinguishes upper plasma and lower red blood cells? Question बुझ्नुभयो? क्वेसन बुझ्नुभयो कि बुझ्नु भएन?
बुझिएन सर।
बुझिएन हो, बिस्तारै।
बफी कोट भन्न खोजे होइन त सर?
हो, बुझ्नुभयो त क्वेसन? बफी कोट भन्न खोज हो। पिसिबी गर्ने बेलामा जब हामी सेन्ट्रिफ्युज गर्छौँ 3000 आरपिएम फर 30 मिनट्समा, भने माथिको स्ट्रो कलरको प्लाज्मा छन्, तलको packed cell, red blood cell, packed cell छन् भने प्लाज्मा र प्याक्ड सेललाई कसले छुट्याउँछ त? Which among the following distinguishes plasma and packed cell, right? And what are the components? त्यो भित्र कम्पोनेन्ट्स के के हो त? सो बफी कोट, बफी कोटमा के के छ हजुर?
व्हाइट सेल र प्लेटलेट।
रेड सेल र रेड सेल हो।
डब्लुबिसी र
डब्लुबिसी र प्लेटलेट।
ओके, अब माथिको प्लाज्मा स्ट्रो कलरको छन्, तलको प्याक्ड सेल रेड कलरको छन् भने बफीको कुन कलरको हजुर?
ग्रेइस।
ग्रे।
नर्मली स्मल ग्रेइस छ, होइन? किनभने व्हाइट ब्लड सेल्स र प्लेटलेट्स सँगै भएको। सो यस्ता क्वेसन्स किन स्ट्रेस दिएको आउन पनि सक्छ। यदि प्लाज्माको कलर पिङ्क छ भने?
हेमोलाइसिस।
किन भयो? हेमोलाइसिसमा पिङ्क कलर किन देखिन्छ?
स्पिड बढी भएर पनि हुनसक्छ।
हेमोलाइसिसमा पिङ्क कलर किन देखियो? के कारणले? कसले पिङ्क कलर दिएको?
रेड सेलले।
रेड सेल त रेड सेल छ, रेड सेल त ब्रेकडाउन भइसक्यो हेमोलाइसिसमा।
हेमोग्लोबिन।
हेमोलाइसिस भएन तपाईँहरूले? हेमोलाइसिसमा त रेड हो, हेमोग्लोबिन।
हेमोग्लोबिन।
येलो कलर छ भने?
जन्डिस।
कसले दिएको त येलो कलर?
के जन्डिस त ऊ आरबिसी ब्रेकडाउन भएर।
आरबिसी ब्रेकडाउन भएर तपाईँले त पिङ्क कलर लिनु भएको होइन माथि?
होइन, होइन, त्यो ब्लु भर्डिन भन्छ कि ब्लु भर्डिन के भन्छ, त्यसको कलर हो नि त।
यस।
प्रोफाइलिङ आरबिसी भित्र।
के छ? पिङ्क कलरको छ भने यहाँ पनि हेमोलाइसिस, जन्डिसमा पनि हेमोलाइसिस, दुइटैमा हेमोलाइसिस। पिङ्क कलरमा हेमोलाइसिस छ हेमोग्लोबिनकोले गर्दा। जन्डिस के भएछ? हेमोग्लोबिन बाहिर, हेमोग्लोबिन पनि ब्रेकडाउन भइसकेको छ बिलिरुबिनमा, right? So that is why we are getting yellow color. Color नै छैन त, कलरलेस छ त यो प्लाज्मा। स्ट्रो कलर छैन हजुर, स्ट्रो कलर छैन, पुरा व्हाइट कलर छ प्लाज्मा, हुँदैन सर।
Iron deficiency anaemia.
किन हो? लेखेको छ त आइरन डेफिसियन्सी, किन होला हजुर? भन्नुहोस् न।
हिमोग्लोबिनमा आइरनको मात्रा कमी हुन्छ त्यो।
हेमोग्लोबिन कम छ नि त, कलर दिने त त्यही हो नि त। मिल्की छ भने मिल्की छ भने हाइपर ट्राइग्लाइसरिडेमिया, ट्राइग्लिसराइड लेभल बढेको छ।
आइरनको मात्रा कम।
यो त भयो एउटा कन्डिसन जहाँ ट्राइग्लिसराइड लेभल बढेको छ, डिजिज कन्डिसन। नर्मल कन्डिसनमा पनि कलर मिल्की देखिन्छ प्लाज्मा। नर्मल कन्डिसनमा पनि मिल्की देखिन्छ।
नर्मल कन्डिसनमा?
देखिँदैन नर्मल कन्डिसन।
देखिँदैन?
फाइलेरियासिस के के भएको बेलामा नि, ए होइन, त्यो युरिन पो हुन्छ त फेरि।
भोलि ल्याब को को जाने हो?
सबैजना जाने होला नि सर, ड्युटी छ।
कति बजे हो?
ए सर, ऊ बिलिरुबिन को लेभल कम भएको बेला।
कतिजना, कति बजे जाने हो ल्याब भन्नुहोस् न?
7 बजे।
7 बजे हो? खाना कति बजे खानुहुन्छ?
खाना बिचमा ब्रेक भएर 10 बजे।
ए, के के खानुहुन्छ प्राय गरेर?
प्राय गरेर दाल भात तरकारी अचार, त्यो त हुन्छ नि सर।
ए, घी बटर राख्नुहुन्न त्यसमा?
अह, त्यस्तो कहिलेकाहीँ खाइन्छ त, रेगुलर त खाइँदैन नि सर।
सो हाम्रो खाना यस्तै हो, दाल भात तरकारी अचार पापड तलेको, आजभोलि खानामा के अरे आलुको भुजिया पनि तलेको, एकदम डिप फ्राई भएर आएको हुन्छ। त्यस पछाडिबाट एक चम्चा दुई चम्चा घी राखिदिन्छौँ, राइट? अझै हुँदाहुँदै पछिबाट हामी चाहिँ दही खाइदिन्छौँ, माथिको तर सहितका दही।
लाइपेमिक स्याम्पल।
हजुर?
लाइपेमिक स्याम्पल।
हो, अनि भन्नु पर्दैन पहिलादेखि नै।
कहाँ सोचिरहेको थिएँ अनि।
यति हिन्ट दिनुपर्छ मलाई भन्नलाई?
होइन सर, अगाडि नै आउँथ्यो कि म कहाँ के गर्दै थिएँ क्या आफै।
हो, के हुन्छ त? हाम्रो खानाको एटिट्युड नै यस्तो हो। यो खान्छौँ, स्याम्पल के हुन्छ? लाइपेमिक स्याम्पल हुन्छ, राइट? 8 to 8 duty. Sishir Paudel, भोलि खाना आउन मजाले खानुहोस् र ब्लड एकैचोटिमा खाना खाएर जानुहोस्, निकाल्नुहोस्, सेन्ट्रिफ्युज गर्नुहोस्,
फ्याटको कारणले हुन्छ सर त्यो?
अनि डराइ, हजुर, अनि डराइहाल्नु होला, बाफ्रे, ट्राइग्लिसराइड, सरले पढाउनु भएको हाइपर ट्राइग्लाइसराइड, ट्राइग्लिसराइडहरू बढ्या हो कि क्या हो मेरो?
खाना खाएपछि त त्यसको झन्डै 400-500, 600सम्म पनि आउँदो रहेछ, अझ बढी पनि आउँछ अनि।
सो यस्ता कन्डिसनमा पनि कलर चाहिँ मिल्की हुन्छ। न बफी कोटको कलर थिकनेस चाहिँ बढी भयो, मोटायो। बफी कोटले धेरै खाना खाएर मोटाएको छ। मोटाएर के भयो त? उसको थिकनेस बढ्यो। बफी कोटको लेयरको थिकनेस बढिछ। के कारणले होला?
ल्युकोसाइटोसिस, थ्रोम्बोसाइटोसिस, ल्युकेमिया ती छ त।
छँदैछ। ल्युकेमियामा किन होला?
हजुर?
ल्युकेमियामा किन होला?
डब्लुबिसी बढेको हुन्छ नि त सर।
ल्युकेमिया हो के हो?
ल्युकेमिया भनेको ब्लड को क्यान्सर, ब्लड क्यान्सर।
सो एबनर्मली यो के छ? क्लोनल डिसअर्डर हो, होइन? बोन म्यारोको स्टेम सेलको डिसअर्डर हो यो। एबनर्मल प्रोलिफरेसन भएर के हुन्छ त? डब्लुबिसीको काउन्ट मिलियन्सको बढ्छ। सो डब्लुबिसी बढ्छन्। बफीकोट डब्लुबिसी र प्लेटलेटको सङ्गम, राइट? त्यही भएर बफीकोटको साइज चाहिँ बढ्छ। ल्युकोसाइटोसिस जेनरल इन्फेक्सनको कन्डिसनमा पनि हाम्रो प्राय गरेर 11,000 WBC per microliter blood cell हुनुपर्ने हुन्छ। 25,000 भइसक्यो, 30,000 भइसक्यो भने साइज डेफिनेटली नै बढ्छ। 50,000सम्म बढ्छ नै बढ्छ, राइट? 4.5 लाखसम्म, 1.5 लाखदेखि 4.5 लाखसम्म प्लेटलेट हुनुपर्ने हो एक माइक्रोलिटरमा। 8 लाख छन्, 10 लाख छ भने के गरिदिने हो? बढ्छ नै बढ्छ। बफीकोट मोटाउँछ मोटा, right? Okay, so what are the normal values PCV? बुझ्यौ नि त के कन्डिसनमा हो? एउटा पोलिसाइथेमिया डिटेक्ट गर्नको लागि, अर्को एनिमिया डिटेक्ट गर्नको लागि। सो कतिसम्म हुनु पर्यो त हाम्रो बडीमा? 47 ±7।
मेलमा।
के भन्छन्, के भन्छ, 47 प्लस माइनस। सो 40देखि लिएर 54 पर्सेन्टेज। माइनस गर्नुहोस् 40, प्लस गर्नुहोस् 7, I mean 54, right? फिमेलमा 43 ±5। So भन्नाले 38देखि लिएर 48 पर्सेन्टेज। चिल्ड्रेन्समा 1 वर्षसम्म छ भने लगभग 34%, 2 to 6 छ भने 37%, 6 to 12 छ भने 40%। So this is my normal range of PCV, right? Now यो 40भन्दा कम छ भने एनेमिक, राइट? एनेमिक छ भने डब्लुबिसी, सरी, हेमोग्लोबिन पनि कम हुनु पर्यो भनेको होइन मैले त्यति बेला कि यो हेमोग्लोबिनलाई चेक गर्छ। सो 40भन्दा कम छ भने यसको मतलब हेमोग्लोबिन पनि कम हुनु पर्यो। यदि 40भन्दा कम छ र हेमोग्लोबिन कम छैन भने हेमोग्लोबिन एस्टिमेसनमा प्रब्लम छ, फेरि चेक गरौँ त, है। So what are the clinical significance? Okay, oh sorry, अर्को मेथड पनि रहेछ, माइक्रो हेमाटोक्रिट मेथड। यसको कुरा पनि हामी गरिरहेको थियौँ, राइट? सो के छ त माइक्रो हेमाटोक्रिट मेथड? जब हामी एन्टिकोएगुलेटेड ब्लडलाई क्यापिलरीमा लिएर सेन्ट्रिफ्युज गरिदिन्छौँ, यसको लागि छुट्टै सेन्ट्रिफ्युज छ, त्यो सेन्ट्रिफ्युजको नाम हो माइक्रो हेमाटोक्रिट सेन्ट्रिफ्युज। कति बेलासम्म गर्ने त? Till the packing is complete, जबसम्म प्याकिङ कम्प्लिट। अब यो ट्युब हामी भर्टिकली स्ल्यान्टिङ पोजिसनमा राख्छौँ, यसलाई होरिजेन्टल पोजिसनमा राख्नुपर्ने हुन्छ, पुरा फ्ल्याट पोजिसनमा। सो फ्ल्याट पोजिसनमा राखिसकेपछि प्याकिङमा अलिकति टाइम लाग्छ। भल्युम कम छ किनभने क्यापिलरी ट्युबमा राखिरहेको छु, सो हामीलाई लाग्छ कि छिटै भइहाल्यो, तर तुलनात्मक ढङ्गमा अलिकति कम लाग्छ। अब यसको रिडिङ कसरी लिने हो? माइक्रो हेमाटोक्रिट ट्युबको एडभान्टेज के थियो? दुईटा एडभान्टेज, एउटा पिसिभी र इएसआर दुइटै सँगसँगै गर्न सक्छौँ, इएसआर फर्स्ट, त्यस पछाडिबाट पिसिभी। अर्को के थियो भने त्यसको रिडिङ हामी डाइरेक्ट ट्युबमै हेरिदिन्छौँ। माइक्रो हेमाटोक्रिट मेथडमा यो एडभान्टेज छैन हामीले, यो हामी डाइरेक्ट ट्युबमा हेर्न सक्छौँ। यसको लागि रिडर छ। के रिडर छ? त्यो रिडरको नाम हो माइक्रो हेमाटोक्रिट रिडर अथवा अरिथमेटिक ग्राफ पेपर। ग्राफ पेपरबाट पनि हामी रिड गर्न सक्छौँ अथवा माइक्रो हेमाटोक्रिट what is the रिडरबाट पनि गर्न सक्छौँ। या त हामी जेनरल क्यापिलरी ट्युब जुन ल्याबमा उपलब्ध छन्, त्योमा गर्न सक्छौँ, राइट? लिने। र अर्को के छ? त्यसको लागि हामीलाई अलरेडी एन्टिकोएगुलेटेड ब्लड हुनुपर्ने हुन्छ। इडिटिए ब्लडबाट डाइरेक्ट लिन्छौँ, सानो अलिकति त्यही ब्लडबाट लिइहाल्ने गरिदिने। अर्को के छ? यदि हामी क्यापिलरी ब्लडबाट लिएर, सरी, क्यापिलरी, यस क्यापिलरी पङ्क्चरबाट यदि ब्लड लिइरहेको छौँ भने, डाइरेक्ट स्किनबाट भने त्यो स्पेसल माइक्रोहेमाटोक्रिट क्यापिलरी ट्युब हुन्छ हामीसँग। त्यो क्यापिलरी ट्युब के छ? भित्रबाट एन्टिकोएगुलेन्टले कोटेड हुन्छ। कुन एन्टिकोएगुलेन्टले हजुर?
Heparin.
Heparin, yes, very good, thank you. किन हुनु पर्यो हेपारिनले?
किन हुनु पर्यो?
अब बताइए।
किन त थाहा भएन सर, फेरि एन्सर दिन नि भारी पर्यो है क्या यहाँ फेरि।
ब्लडमा पनि हेपारिन हुन्छ नि त, ह्युमन ब्लड।
के अरे?
त्यो भएर हुन्छ। मानिसको शरीरमा पनि ब्लडमा हेपारिन भन्ने एन्टिकोएगुलेन्ट हुन्छ नि भित्री।
त्यसो भए सबै ट्युबमा हामी हेपारिन नै गर्थ्यौँ।
होइन सर, त्यो डाइरेक्ट क्यापिलरीबाट लिन्छौँ नि, त्यो अरू एन्टिकोगुलेन्ट त्यो हाम्रो बडीमा जाँदा के अरे पोइजनस जस्तै हुन्छ होला, यसले चाहिँ असर गर्दैन होला नि त सर।
मैले त भने नि, यदि इडिटिए एन्टिकोएगुलेन्ट ट्युब यदि छ भने, इडिटिए ट्युब छ भने त्यसबाटै हामी क्यापिलरीमा ल्याउने भने होइन, पहिला नै भनिसकेको थिएँ।
भन्नुभयो।
अनि त इफेक्ट गरिदिन्छ त्यस्तो भयो, त्यस्तो कन्डिसन भइदियो। मैले के भने, यदि के भन्छ डाइरेक्ट क्यापिलरीबाट लिइरहेको छु भने हेपारिनाइज कोटेड हुन्छ। किन हुन्छ होला भन्नुहोस् न हजुर।
सर, थाहा भएन, भनिदिनु।
किनभने यो के गर्छौँ भने हामी पर्टिकुलरली चिल्ड्रेन्सको केसमा जहाँ हाम्रो what you say that यो आर्टरियल ब्लड निकाल्नको लागि अप्ठ्यारो भइरहेको हुन्छ होइन, त्यस्तो कन्डिसनमा यी क्यापिलरी ट्युबहरूबाट हामी क्यापिलरी ब्लडहरूबाट पनि एबिजी एनालाइसिस गर्न सक्छौँ चिल्ड्रेन्सको केसमा। र धेरै जसो टेस्टहरू छन् जहाँ हेपारिनाइज ब्लड नै चाहिन्छ, माइक्रोलिटर। सो यस्ता कन्डिसनमा हामी त्यही के अरे क्यापिलरी ट्युब हामीसँग उपलब्ध नै हुन्छ, एउटैमा सबै गर्छ। त्यही भएर हामी चाहिँ माइक्रोहेमाटोक्रिट ट्युब एन्ड के अरे हेपारिन कोटेड हुन्छ, right? Okay, now so microhematocrit ट्युबको सेन्ट्रिफ्युज गर्ने कति? हेर्नुहोस्, म्याक्रो मेथडबाट कति सेन्ट्रिफ्युगेसन थियो हजुर?
3000 आरपिएममा 30 minute.
3000 RPM.
RPM for 30 minutes.
3000 for 30 minutes. Micro use गरिरहेको छ भने 12,000 RPM for 5 minutes, that's all.
12,000 हो र सर? 1200 मात्र होइन र?
12,000।
12,000।
12,000 5 मिनटमै गरिरहेको छ। So 12,000 RPM for 5 minutes. हामीले म्याक्रो हेमाटोक्रिट ट्युबको बारेमा कुरा गरियो, उसको लेन्थ डिस्क्राइब गरियो, डायमिटर डिस्क्राइब गरियो, कति ग्रेजुएटेड छ त्यो डिस्क्राइब गरियो, कति अनग्रेजुएटेड छ त्यो पनि डिस्क्राइब गरियो। यसको बारेमा डिस्क्राइब नगर्ने त क्यापिलरी ट्युबको बारेमा? सो यो क्यापिलरी ट्युब डिस्पोजेबल छन्, या त ग्लास ट्युब होस् या I mean सिलिकनका के अरे प्लास्टिकका जुन बनेका हुन्छन् राम्रो खाले त्यो ट्युब हुन्छ। सो यो 75 millimeter in one and 1 millimeter यसको इन्टरनल डायमिटर छ। यसलाई के गर्छु, यो ट्युबलाई हामी लिइसकेपछि, क्यापिलरीबाट लिइसकेपछि यसलाई कसरी गरिरहेको छु? भर्टिकल सेन्ट्रिफ्युज गरिरहेको छु। माथि त छैन, भर्टिकल छ। सो चान्सेस के हुन्छ त? दुवै साइडबाट सेन्ट्रिफ्युज गर्ने बेलामा ब्लड बाहिर आइरहेको हुन्छ। सो के गर्ने? दुइटै साइडको जुन ओपनिङ छ त्यसलाई सिल गर्ने। कसरी सिल गर्ने हो? या त प्लास्टिक सिलेन्टले या त क्ले, बच्चाहरू जुन क्ले खेलेको हुन्छ त्यसले गर्ने। दुइटै एभाइलेबल छैन भने स्पिरिट ल्याम्पले दुवै साइडमा सिल गर्ने, हिटिङ सिल। तर छोड्ने होइन, बाहना खोज्ने होइन कि छैन सिलर हामी गर्न सक्दैनौँ, छैन क्ले हामी गर्न सक्दैनौँ, यहाँ नै चलेको जे छ त्यहीमा।
सर।
हजुर।
पिसिभी नि यो विन्ट्रोब र यो माइक्रो हेमाटोक्रिट मेथड दुईटा मध्ये कुन चाहिँ बेस्ट हो?
Okay. Wintrobe's tube is always better, provided if you have a What you say that enough blood, होइन? त्यो ट्युबलाई हामी रियुज पनि गर्न सक्छौँ, कस्ट पनि कम छ, राइट? माइक्रोहेमाटोक्रिट पनि, यसको मतलब यो होइन कि माइक्रोहेमाटोक्रिटले हामीलाई एरर दिइरहेको छ, त्यो पनि ठिक छ। अब के छ, मैले कुन कन्टेक्स्टमा ठिक भनेको, कुन कन्टेक्स्टमा बेठिक भनेको? बेठिक त भनेको होइन, ठिक कम्पेरिटिभली भनेको। म्याक्रोहेमाटोक्रिट ट्युबमा हामीसँग जुन सेन्ट्रिफ्युज छ, त्यही सेन्ट्रिफ्युज युज भइहाल्छ। यसको लागि हामीसँग स्पेसल सेन्ट्रिफ्युज। उसको कल आइरहेको।
माइक म्युट गरिदिनु न।
र सो माइक्रोहेमाटोक्रिट रिडर यदि एभाइलेबल छैन भने हामीसँग ग्राफ पेपर छ। यो ग्राफ पेपरबाटै हामी रिड गर्छौँ। यहाँ हेर्नुहोस् त, पर्सेन्टेज राखेको छु, 1, 2, 3, 4, 5। ग्राफ पेपरकै लाइनबाट हामी लिन्छौँ। Now गर्ने के त? 75 मिलिमिटर त ट्युबको लेन्थ छ, कतिसम्म लिने त भाइ? यहाँ ग्रेजुएसन नै छैन भाइ। विन्ट्रोब्स ट्युबमा त ग्रेजुएसन छ, यहाँ त ग्रेजुएसन छैन नि। सो के गर्ने त? 2/3, about 75% of the length capillary, के अरे, के गर्छु, ब्लड लिन्छु। 2/3 के अरे, ब्लड फिल गर्छु क्यापिलरीबाट, त्यस पछाडिबाट सिल गर्छु। सो हेर्नुहोस् त, 2/3 छ, एप्रोक्सिमेटली छ। यहाँ मार्क त गरेको छैन नि कि यहाँसम्म आउँछ भने लेन्थको, यो क्यापिलरी ट्युबको दुई तिहाईसम्म लेन्थसम्म ब्लड फिल भइहाल्छ, यो त छैन नि हजुर। सो एउटा पोसिबल अलिकति एरर हुने सम्भावना यहाँ छ। Now अब के छ, यसलाई भर्टिकल सेन्ट्रिफ्युज भइरहेको छैन। सो अर्को कन्स्ट्रेन्ट के छ, हामीलाई दुइटै साइड सिल गर्नुपर्ने हुन्छ। केले? या त प्लास्टिक सिलरले, या त क्लेले, या त हिट गरेर स्पिरिट ल्याम्पमा हिट गरिदिन्छु दुवै साइड। यो भइसकेपछि के गरिदिने हो? अगेन हेमाटोक्रिट ट्युबमा ब्यालेन्स गरेर 12,000 आरपिएम फर 5 मिनटसम्मको लागि हामी सेन्ट्रिफ्युज। Look at this. यो छ हाम्रो माइक्रो हेमाटोक्रिट सेन्ट्रिफ्युज। सेन्ट्रिफ्युज भइसकेपछि यो त भर्टिकल्ली सेन्ट्रिफ्युज भइरहेको छ, सरी, होरिजेन्टल सेन्ट्रिफ्युज भइरहेको छ। Now जब सेन्ट्रिफ्युज भइसकेपछि 5 मिनट पछाडि अपराइट पोजिसनमा राखिदिने। अपराइट पोजिसनमा राखिसकेपछि ब्लड कम होस् या बढी, लेयर त तिनवटै देखाउँछ, माथिको प्लाज्मा, तलको प्याक्ड सेल, बिचको buffy coat. With the microhematocrit reader, hematocrit is directly read from the scale. Microhematocrit बाट directly read गरिदिन्छु स्केलमा, राइट? त्यो त डाइरेक्टै भन्छ यति percentage. If reader is not available, छैन भने test tube is held against the ruler and the hematocrit is calculated by the formula. हामीसँग अरिथमेटिक ग्राफ पेपर पनि छैन, हेमाटोक्रिट रुलर पनि छ, रिडर पनि छैन। अब के गर्ने? कस्तो ल्याब रहेछ बाबा, रिडर पनि छैन, ग्राफ पेपर पनि छैन, प्लास्टिक सिलेन्ट पनि छैन, क्ले पनि छैन, जहाँ पनि एडजस्ट नै गर्नु क्या हो? यो जिन्दगी नै हामीलाई एडजस्ट गर्नको लागि, हामी एडजस्ट गर्नको लागि जन्मेको छौँ। यो जिन्दगी नै हो एडजस्ट। कोही पनि यो दुनियाँमा बिना एडजस्टले बसेका छैन। अरूलाई लाग्छ कि यो एडजस्ट गरिरहेको छैन, मलाई लाग्छ अप्सरा राम्रो छ नि, मजाले बसिरहेको छ, पढिरहेको छ, म चाहिँ यति कराइरहेको छु। अप्सरा कुनै कुनै बेला मात्रै बोल्नुहुन्छ।
बोलिरहेको हुन्छु सर म।
म मेरो तुलनामा त कमै हो नि त।
होइन सर, त्यो बोलेको बोलेको गरेर क्लासलाई डिस्टर्ब हुन्छ नि त, त्यही भएर।
सो मेरो, I mean example, so मलाई यो लाग्छ, यहाँलाई भिडियो पनि अन गर्नु पर्ने, मलाई भिडियो अन गरेर बोल्नु पनि पर्ने, किनभने क्लास पनि रेकर्डिङ भइरहेको छ। कति एडजस्ट गर्नु? And she need not have to adjust at all. एउटा पाटो हो, अर्को पाटोबाट त फरक होला नि त। सो दुनियाँमा सबैलाई एडजस्ट गर्नु पर्छ। यहाँ पनि एडजस्ट गरौँ न त। छैन रिडर, छैन।
स्केलले एमएममा नाप्ने,
हजुर।
टोटल र गर्ने।
टोटल लिने अनि त्यो रेड सेलको।
सो स्केलले नाप्ने। कसरी नाप्ने हो स्केलले? Total length of red cell in the column. Centrifuge पछाडि रेड सेलको कलम त छ नि भाइ। सो रेड सेल कति लेन्थसम्म छ त? 1 मिलिमिटर हो, 2 मिलिमिटर हो, 3 मिलिमिटर हो, लेन्थ राखिदिने, divided by length of total column in millimeter. Total column भन्नाले कतिसम्म ब्लड छ त? त्यो ब्लडको टोटल कलम, प्लाज्मा, माथिको प्लाज्मादेखि लिएर तलको रेड ब्लडसम्म कति मिलिमिटर छ त? यो गर्नु, multiply by 100, you will get PCV in percentage by microhematocrit method. Am I clear to everyone, my dear sir and madam?
Yes, sir.
Okay. So 2 मार्क्सको question generate गरौँ न त यहाँ। In a case of microhematocrit method of PCV determination, if there is an unavailability of graph paper and arithmetic rule, arithmetic graph paper, which method you will use to calculate PCV, and if formula is required, then please write down the formula as well. यदि माइक्रोहेमाटोक्रिट मेथडबाट हामी पिसिभी निकाल्ने बेलामा यदि what you say that के भन्छ अरे, माइक्रोहेमाटोक्रिट रुलर छैन, अरिथमेटिक ग्राफ पेपर छैन भने कुन मेथडबाट हामी पिसिभी क्यालकुलेट गर्छौँ र क्यालकुलेट गर्ने बेलामा यदि फर्मुला चाहिन्छ भने त्यो फर्मुला पनि लेख्नुहोस्। सो के छ त एन्सरमा? In case of unavailability of microhematocrit ruler and arithmetic graph paper, the general scale can be used to measure the length of packed cell volume and total length of the blood. And it can be calculated, and PCV in percentage can be calculated by using following formula, that is PCV in percentage equals to length of red cell in millimeter and total length, okay, length of total column in a millimeter multiply by 100. है, भयो त?
भयो sir.
What are the advantages? एकदम सिम्पल छ, 5 मिनटमै खतम काम, सिम्पल एन्ड ऱ्यापिड। अर्को एडभान्टेज एकदम कम, very small amount of blood is needed, right? Now कुन कुन कन्डिसन क्लिनिकल सिग्निफिकेन्स भनेको थियौँ नि त फर्स्ट स्लाइडमा हामी, राइट? 5 मार्क्सको question, right? Write down the conditions where you will write down the conditions where PCV is increased and PCV is decreased. 5 मार्क्सको दुईटै मिलाएर एउटा मात्र। Write down the conditions where PCV is increased, 2 marks question, or write down the conditions where PCV is decreased, 2 marks questions. So के छ? इन्क्रिज कन्डिसनमा पोलिसाइथेमिया, जहाँ आरबिसी का काउन्ट्सहरू एबनर्मली धेरै हाई हुन्छन् क्लोनल डिसअर्डर्सले गर्दा, कन्जेस्टिभ हार्ट फेल्युर, बर्न्सको कन्डिसनमा हेमोकन्सन्ट्रेसनले गर्दा, डिहाइड्रेसनको कन्डिसनमा हेमोकन्सन्ट्रेसनले गर्दा, डायरियाको कन्डिसनमा हिमोकन्सन्ट्रेसनले गर्दा, स्मोकिङको कन्डिसनमा केले गर्दा रे? स्मोकिङको कन्डिसन हजुर?
Carbon dioxide, carbon monoxide.
I don't know, मलाई के, म स्मोक गर्छु कि मलाई थाहा हुन्छ?
म पनि छैन सर।
कसले भन्ने हो? तिलकजीले भन्नुहुन्छ हजुर?
सर, म पनि गर्दिनँ, त्यति थाहै छैन यसको।
को हो त यहाँ? कसलाई सोध्नु? प्रेम दाई, किन होला स्मोकिङको कन्डिसनमा हजुर पिसिभी बढ्ने? प्रेम बहादुर लिम्बू।
उहाँ बोल्नु रिसाइरहनु होला, सरलाई लाग्छ कि म स्मोकर छु।
सर, हेमोग्लोबिन ले अक्सिजन बोक्न सक्दैन कार्बन मोनोअक्साइड बढी भएकोले, अनि आरबिसी बढी बनेको हुन्छ, त्यस कारणले पिसिभी हाई हुन्छ। तर म स्मोकर होइन है सर।
आन्सर is correct हो। के भन्छु भने हामी कार्बन मोनोक्साइड लिइरहेको हुन्छ र हेमोग्लोबिनको जुन आइरन फेरस स्टेटमा छन्, त्यसले अक्सिजनसँग र कार्बन मोनोक्साइडसँग इक्वल एफिनिटी राख्छ। अक्सिजनसँग पनि एट्याच हुन्छन्, कार्बन मोनोक्साइडसँग पनि एट्याच हुन्छ। फरक के हो? बढी अक्सिजन छ भने अक्सिजनसँग एट्याच गर्ने, बढी कार्बन मोनोक्साइड छ भने कार्बन मोनोक्साइडसँग एट्याच गर्ने। सो जुन हामी लिइरहेको हुन्छ, कार्बन मोनोक्साइड लिइरहेको हुन्छ र हाम्रो आरबिसीलाई कार्बन मोनोक्साइड दिइरहेको छु, कार्बन मोनोक्साइड दिइरहेको छु, हाम्रो बडी सेल्सहरू हाइपोक्सिक हुँदै जान्छ, कम्पन्सेटरी मेकानिजम डेभलप हुन्छ। भन्छन् बापरे, हाइपोक्सिक भइरहेको छ, अक्सिजन त छ, त्यही पनि आरबिसीहरू कार्बन मोनोक्साइड लिएर गइरहेको छ। सो के हुन्छ? धेरै आरबिसीहरू प्रड्युस हुन्छन् र भन्छ जति अक्सिजन छ लिएर जाऊ, फटाफट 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 लिएर। त्यही भएर स्मोकर्सहरू अलिकति पनि हिँड्नु पर्यो भने हाइपर भेन्टिलेटर भइहाल्छ। एक तल्ला पनि माथि चढ्यो भने हाइपर भेन्टिलेटर। सो अर्को कुरा के छ? स्मोकिङको कन्डिसनमा हामी कार्बन मोनोक्साइड लिइरहेको छौँ। हाई एल्टिट्युडको कन्डिसनमा पनि पिसिभी बढेको हुन्छ। हाई एल्टिट्युड भन्नाले माउन्ट एभरेस्ट चढ्ने होइन, अन्नपूर्ण बेस क्याम्प अन्नपूर्ण माथि जाने होइन, एल्टिट्युड हाई छ। एल्टिट्युड हाईमा गएर स्मोक गर्नुपर्ने हुन्छ क्या? अनि पिसिभी इन्क्रिज हुन्छ क्या?
होइन सर, त्यहाँनिर अक्सिजन लेभल नै कम हुन्छ, त्यस कारणले हाम्रो बडीले मेन्टेन गर्नलाई।
यस, अक्सिजन लेभल नै कमी हुन्छ। सो त्यहाँ हाम्रो अक्सिजनको कमीले गर्दा हामी हाइपोक्सिक भइरहेको हुन्छ। कम्पन्सेटरी मेकानिजमको माध्यममा के हुन्छ? आरबिसीहरूको काउन्ट इन्क्रिज हुन्छ and that leads to polycythemia. So high altitude physiological polycythemia. Now कुन कुन कन्डिसनमा पिसिभी घट्ने त? यो पनि 2 मार्क्सको क्वेसन हो, यो पनि 2 मार्क्सको क्वेसन हो। दुइटै मिलाएर हामी 5 मार्क्समा पनि राख्न सक्छौँ। सर दो दो चार ही होता है भन्नुहुन्छ, अनि हामी हेमाटोलोजी पढ्दैछौँ, म्याथ्स थोरै न पढ्दैछौँ। सो डिक्रिज पिसिभी कुन कन्डिसनमा हो? एउटा एनिमियाको कन्डिसनमा हो, एउटा बोन म्यारो डिप्रेसन। बोन म्यारो पनि डिप्रेसनमा जाँदो रहेछ कि क्या हो सर? हामी जान्छ डिप्रेसनमा, कहिले इक्जाम दिनुपर्ने, कहिले स्यालेरी आउनु पर्ने, कहिले घरमा खाना बनाउनु पर्ने, कहिले के गर्नुपर्ने, कहिले बच्चाको ट्युसन फी दिनुपर्ने। डिप्रेसनमा त हामीले जानुपर्ने, बोन म्यारो पनि डिप्रेसनमा जान्छ र? हो, बोन म्यारो डिप्रेसनमा जान्छ भने आरबिसी नै प्रड्युस गर्दैन, डब्लुबिसी नै प्रड्युस गर्दैन, प्लेटलेट नै प्रड्युस गर्दैन। So what are the conditions where you have decrease PCV? Is number 1 anemia, number 2 bone marrow depression, number 3 bleeding भइरहेको छ ब्लिडिङको कन्डिसन, नम्बर 4 रिनल फेलुअर। जहाँ रिनल फेलुअरमा पिसिभी किन कम हुनुपर्ने हजुर? रिनल फेलुअर अनि पिसिभी तालमेल नै छैन कतै त, छ र तालमेल?
किडनीले सर इरिथ्रोपोइटिन हार्मोन उत्पादन गर्छ नि त, इरिथ्रोपोइटिनले हार्मोनले आरबिसी उत्पादनमा हेल्प गर्छ।
प्रेम न्यौपानेले तालमेल बनाइदियो हो। किडनीले नै इरिथ्रोपोइटिन प्रड्युस गर्छ, जो कि मेजर ग्रोथ फ्याक्टर हो आरबिसीको, होइन? So that is renal failure. Next के छ त? प्रेग्नेन्सीको कन्डिसनमा, राइट? प्रेग्नेन्सीको कन्डिसनमा पिसिभी किन घट्नु पर्यो भाइ? अब प्रेग्नेन्सीमा हामी हाइपोक्सिक भइहाल्छ क्या, किन हुनु पर्यो हजुर? प्रेग्नेन्सीको कन्डिसनमा किन पिसिभी घट्नु पर्यो?
एनिमिया छ कि छैन हेर्नलाई, एनेमिक छ कि छैन।
घट्छ नि त भनिरहेको त फिजियोलोजिकल कन्डिसन भन् त, पिसिभी घट्छ नै घट्छ, प्रेग्नेन्सीमा घटिरहेको हुन्छ।
आइरनको कमी हुन्छ।
किन होला यो त म सोध्दैछु, किन? हजुर।
पिसिभी घट्छ।
आइरनको मात्रा कमी हुन्छ, कमी हुन सक्ने सम्भावना।
के हुन्छ रे? के हुन्छ रे?
प्रेग्नेन्सी अवस्थामा प्रेग्नेन्ट महिलाहरूमा आइरनको मात्रा कमी हुने सम्भावना बढी हुन्छ, जसले गर्दा आरबिसी पर्याप्त मात्रामा बन्न सक्दैन। त्यसले गर्दाखेरि
हुन्छ।
मेबी हुन
अर्को कारण के छ? यहाँ डिहाइड्रेसन भन्दैछौ भने यहाँ हिमोडाइल्युसन भइरहेको हुन्छ। हिमोडाइल्युसन, प्लाज्मा लेभल बढिरहेको हुन्छ, आरबिसी डाइल्युट हुन्छ। अर्को के छ त? न्युट्रिसनल डिफिसियन्सिसको कन्डिसन, आइरनको कन्डिसन भनौँ नि त, आइरन डिक्रिज हुन्छ। न्युट्रिसनल डेफिसियन्सीको कन्डिसनमा पनि पिसिभी घटिरहेको हुन्छ। भयो, यो 5 मार्क्सको लागि क्वेसन छ, भेरी भेरी इम्पोर्टेन्ट। दुइटै, एउटा छुट्टा छुट्टै छुट्टा छुट्टै दुई दुई मार्क्सको क्वेसन छ। अटोमेटेड कोल्टर काउन्टर मेथडबाट पनि हामी what you say that PCV गर्न सक्छौँ। यसको प्रिन्सिपल के हो? अस्ति पनि हामी सायद भन्दै थियौँ होला। के छ यो? जब हामी ब्लडलाई एउटा फ्लोमा बगाइरहेको हुन्छौँ है, अपर्चरको माध्यमले हेर्छु नि, जब हामी जान्छौँ अटोमेटिक कोल्टर काउन्टरमा ब्लड लगाउँछौँ, ब्लड सक गर्छन्। सो जब ब्लड सक गर्छन् यो अपर्चरबाट, यहाँ के हुन्छ भने यहाँ लाइट पास हुन्छ र सेलभित्र भएका हेमोग्लोबिनको कन्टेन्टको आधारमा लाइटहरू डेभिएट हुन्छ र यो डेभिएसनलाई सिग्नलले क्याप्चर गरिरहेको हुन्छ। यी माध्यमबाट हामी के गर्छौँ? एउटा पिसिभी हेमोग्लोबिनको कन्टेन्ट कति हो, कतिवटा डब्लुबिसी छन्, कतिवटा आरबिसी छन्, यो सबै मिलाएर पर्सेन्टेजमा निकालिदिन्छौँ र हामी पिसिभी दिने गर्छौँ। केही इम्पोर्टेन्ट पोइन्टहरू छन्। Prolonged application of tourniquet during venipuncture causes hemoconcentration and rise in blood. So हामी लिइरहेको छौँ ब्लड, भेन भेटाइरहेको छैन, टर्निकेट बाँधेर 5 मिनट छोडिदियो, राइट? अनि हामी ब्लड लिइरहेको छौँ। सो टर्निकेट किन बाँधिरहेको छौँ? ब्लड फ्लो कम गरिदिनको लागि। ब्लड फ्लो नै कम हुन्छ भने कन्सन्ट्रेसन बढिहाल्छ, राइट? धेरै लामो समय यदि टर्निकेट बाँधेको अवस्थामा ब्लड लिन्छौँ भने यस्तो अवस्थामा हिमो कन्सन्ट्रेसन हुन्छ र यो हिमो कन्सन्ट्रेसनले के गर्छ त? फल्स राइज इन हेमाटोक्रिट दिइहाल्छ, false rise. Excess squeezing of finger, squeezing, excusing होइन, एक्सक्युजिङ भने एक्सक्युज, एक्सक्विजिङ, थिचिरहेको छु भने अलिकति पङ्क्चर गरेँ, आइ नै रहेको छैन ब्लड, यताबाट थिचौँ, यताबाट थिचौँ, यताबाट थिचौँ, क्यापिलरी ब्लड निकाल्ने बेला। सो क्यापिलरी ब्लडको सिद्धान्त के हो? 1 millimeter deep prick, free flow of blood, blood freely flow हुनुपर्ने हुन्छ, राइट? सो एक्सेस एक्सक्विजिङ गर्छौँ भने के हुन्छ त? स्याम्पललाई टिस्यु फ्लुइडहरूले डाइल्युट गरिदिन्छ र यसले के हुन्छ? डाइल्युट भइसकेपछि के हुन्छ? पिसिभीको भ्यालु लोवर हुन्छ, lower hematocrit, right? Correct proportion of blood with an anticoagulant should be used. यदि करेक्ट प्रोपोर्सन राखेको छैनौँ भने, एन्टिकोएगुलेन्टको भ्यालु बढी राखेको छ भने, एन्टिकोएगुलेन्टको एउटा डिसएडभान्टेज छ है, आरबिसीलाई श्रिङ्क गर्छ, छोट्याइदिन्छ, सानो पारिदिन्छ। सो यदि बढी इडिटिए गर्छ भने आरबिसीलाई श्रिङ्क गरिदिन्छ र श्रिङ्क आरबिसी हुन्छ भने फल्स लो पिसिभी अथवा हेमाटोक्रिट भ्यालु हुन्छ, right? Inadequate mixing of blood र एन्टिकोएगुलेन्ट, ब्लड र एन्टिकोएगुलेन्ट राम्ररी मिक्स गरेको छैन भने के हुन्छ? फल्टी रिजल्ट्स पाउँछौँ, किन? किनभने यदि मिक्सिङ राम्ररी भएको छैन भने क्लटहरूको फर्मेसन भइहाल्छ। क्लट फर्मेसन हुन्छ भने आरबिसीहरू कम हुन्छ, प्याक्ड सेल भोल्युम घट्छ, right? Centrifugation at lower speed, होइन, कम स्पिडमा गरेर आएको छौँ, 3000 भनेको छौँ, छिटो छिटो गर्नलाई 1000मै गरिदियो। 3 मिनट 30 मिनट भनेको छौँ, 10 मिनटमै सकाइदियो। सो आरबिसीहरू प्याक भएको छैन। यसले के गरेको छ त? पिसिभीको भ्यालु बढाइदिएको छ। So these all are notes अथवा precaution to be taken while performing PCV. अर्को के छ? Increase amount of plasma is trapped in macrocytosis or spherocytosis and sickle cell anemia, right? So plasma के हुन्छ भने यहाँ इन्क्रिज एमाउन्ट के कन्डिसनमा माइक्रोसाइटोसिस, म्याक्रोसाइटोसिस, स्फेरोसाइटोसिस, सिकल सेल एनिमियाहरूमा, which cause an artificial raise in hematocrit. जसले गर्दा के छ त? हेमाटोक्रिट फल्सली बढिरहेको हुन्छ। ओके, सो हेमोग्लोबिन पिसिभी कसरी क्यालकुलेट गर्ने हो? Hemoglobin per deciliter into 3, 3 times hemoglobin equals to, approximately equals to PCV. Red cell count into 9 कति छ त? सो 4 मिलियन छ रेड सेल भने रेड सेलको 9 गुणा पिसिभी। हाम्रो बडीमा, मेरो बडीमा फर इक्जाम्पल 5 मिलियन्स छ भने 5 9 छ 45, 45 पर्सेन्टेज पिसिभी हुनु पर्यो। मेरो के अरे हेमोग्लोबिन लगभग 15 ग्राम पर डेसिलिटर छ भने 15 3 छ 45 पर्सेन्टेज पिसिभी, राइट? यो कस्तो कन्डिसनमा छ त? यदि रेड सेलको साइज र सेप नर्मल छ, यस्ता कन्डिसनमा मात्र यो फर्मुला लागु हुन्छ, नभए हुँदैन। यी बुकहरूबाट यो प्रेजेन्टेसन बनाइएका छन्। Bibliography, that is references. Thank you so much for listening me about PCV so very well. हजुर, कुछ है तो चर्चा करें, नहीं तो बंद करें।